तिमीहरूसँग शेरचन्द ओलीको जस्तो भोलि मैले मुख छोड्दाखेरि सहने क्षमता छ कि छैन भनेर सोधेको छ मैले। सूर्य दिउँसो अनि तारा बेलुका है, अनि रुख भुइँमा, त्यसले गर्दा अलिक खार्लामै सर्लकै सुकाइदिन्छ।
तारा बेलुका
हेर्नुहोस्, फाटेको चप्पल दिएर किन्ने हुन्छ नि, हो त्यो भुराले साट्ला भनेर लुकाएर राखेको छ गाउँलेले।
पहिला पहिला फाटेको चप्पल दिएर
हाम्रो नेता आउँछ उसलाई लाउनुपर्छ भनेर। चोर फेरि खान मिलेर आयो भनिदिन्छ जनताले। भनिहाल्छु झ्याला निस्केर मिलेर आयो है चोर भनेर भन्छु मैले, पत्याइहाल्छ जनताले।
हो नि।
यिनीहरूसँग पढाइ लेखाइमा खरदारमा सुद्धा नाम निकाल्न सक्ने हैसियत थियो भने नि यी नेता बन्दैन थिए। यिनीहरूलाई जनताले पत्याएका मान्छे र यिनीहरू एक भइदिया हुनाले एकपटक शेरचन्द ओलीलाई सबक सिकाउन भने पनि जनताले, आम जनताले भोट हाल्ने भएछ कि, आम भयो क्या, कम्पिटिसन पनि भएन क्या, आम भइदियो क्या।
भने पछाडि यिनीहरूले क्लिन स्विप हान्छन्।
यस्तो कुरो होइन, क्लिन स्विपै त हान्दैनन्, यो नेपालको संविधानले त्यो दिँदैन।
होइन, समानुपातिकमा त 50 लाख भोट कटाउँछ भन्छन् सर, होइन? कि त्यो
मैले एकचोटि भनिदिएको थिएँ, त्यही भन्दै हिँडेँ कि क्या 25 भन्दा माथितिर चाहिँ हुन्छ। मिल्यो भने शेरचन्द ओली तिनटै मिलेर लड्यो भनेदेखि चाहिँ फेरि 50 लाख हुन्छ है। फेरि
ए तिनटै दल फेरि मिल्यो भने चाहिँ
तिनवटा दल मिलेर अहिले निर्वाचनमा गठबन्धन भयो भने चाहिँ तपाईँले हामीले भन्नु पर्दैन, त्यो अटोमेटिकली हुन्छ। एक्लै एक्लै गयो भने संरक्षित हुन्छ। होइन, यो नयाँलाई सिद्ध्याउनु पर्छ, हाम्रो अस्तित्व जोगाउनु पर्छ भनेर शेरचन्द ओलीको यो त्यही पात्र गयो भने त्यो तारो रुख, सूर्य तारा रुख गयो भने चाहिँ यी तिनवटाको समायोजन मिल्दैन।
सूर्य
त्यस पछाडि चाहिँ सूर्य दिउँसो अनि तारा बेलुका है, अनि रुख भुइँमा, त्यसले गर्दा अलिक खार्लामै सर्लकै सुकाइदिन्छ।
तारा बेलुका
हेर्नुहोस्, अनि छुट्टा छुट्टै गयो भने रुखको छुट्टै महत्त्व छ, घामको छुट्टै महत्त्व छ, ताराले धेरै शीतल हुन्छ, त्यो छुट्टा छुट्टै महत्त्व होला। नत्र त भाटा मोटो 50 पुग्छ तपाईँले भने जस्तो एकैचोटि। चोर फेरि खान मिलेर आयो भनिदिन्छ जनताले।
ए फेरि खान
म भनिहाल्छु झ्याला निस्केर मिलेर आयो है चोर भनेर भन्छु मैले, पत्याइहाल्छ जनताले।
हो नि। यो पालि त भोट माग्न नेपाली काङ्ग्रेस र एमालेका उम्मेदवार गाउँमा जान नि नसक्ने अवस्था छ। उस्तै पऱ्यो भने तपाईँको कोही ठाउँमा कालो मोसो दल्छन्, कोही ठाउँमा भाटा लिएर लखेट्छन्, कोही ठाउँमा के हुन्छ जुत्ताको माला लाउँछन् भन्छन् क्या। मलाई एकजना जेन्जीले भनेको कुरा।
तपाईँलाई त्यो मैले अस्ति नै भनेको छु नि, जब मैले राखेको छु नि त तपाईँले, मैले अस्ति नै पहिलो दिन कोठा खोज्न आउलान्, यिनीहरूलाई कोठा नदिनुहोस् है भनेको थियो, हो नपाएको रहेछ नि त होइन।
बिचरा गगन थापाले पाएन।
अहिले त्यो भुराहरूले लिएर गएर त्यो पिटपिटे डमरू बजाउँदै आउँछ नि गाउँमा, सिठी अनि त्यो खेलौना बोकेर लिएर गएर चप्पल लिएर खेलौना दिने, याद छ नि तपाईँलाई त्यो होइन?
हो, त्यो पहिला पहिला फाटेको चप्पल दिएर
खेलौना दिन्छ, फाटेको चप्पल दिएर किन्ने हुन्छ नि, हो त्यो भुराले साट्ला भनेर लुकाएर राखेको छ गाउँलेले। हाम्रो नेता आउँछ उसलाई लाउनुपर्छ भनेर।
उनीहरू लैजानको लागि।
अनि के त नि, हाम्रो नेता आउँछ तिनलाई लाउनु पर्छ, बुढाले गएर मान्छेलाई दिइदियो भने त के लाउनु पऱ्यो पर्सि?
ए त्यो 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 फाटेको चप्पल चाहिँ तपाईँको नेता आए पनि माला लगाइदिनु पर्छ भनेर राखेका छन्।
फाटेको चप्पल पर्छ भनेर जोगाएर राखेको छ। बुढाले लिएर गएर त्यसलाई पिटपिटेलाई भनेर
भनेपछि योपालि यिनीहरूको मनी मसल र तिनटैले केही गर्नेवाला छैन।
केही पनि। यसपालि करोडौँ खर्च गरेर निर्वाचन जित्ने पक्षमा शेरचन्द ओली एन्ड कम्पनीमा कोही पनि छैन, किनभने लगानी गरे लगानी फेरि उठाउन पाइँदैन, वातावरण खत्तम भयो। यसपालि मासु चिउरा खुवाउने हो भनेदेखि हातै टिभीबाट त्यतिखेरै प्रचार भइहाल्छ।
मासु चिउराको
ओ जहाँ भोज गरे पनि के मासु खान त्यही जान्छ, त्यसैले भिडियो बनाउँछ, त्यसैले हालिदिन्छ। उसै त एआईको जमाना, त्यसमाथि क्यामेराले भेटिहाल्छ,
मासु चिउरा नि खान्छ, भिडियो नि बनाउँछ,
भिडियो नि बनाउँछ, पोस्ट पनि गरिदिन्छ, बदनाम पनि गरिदिन्छ।
बदनाम पनि गरिदिन्छ।
अब त्यो त्यही चल्दैन। खाजा खुवाएको ठाउँ देखे त्यही गर्छन् होइन, बाटा हिँड्दा सधैँ बोल्दैनन् हो। अब तपाईँ यो त यतिसम्म दुरावस्था छ नि, नत्र ए बाबा दुई तिहाई बहुमत लिएर आएर फेरि तेस्रो पटक पुरै विधानै संशोधन गरेर जितेका खड्ग प्रसादको अनुहार न्याउरो कसरी हुन्छ? एमाले त कस्तो हिसाब गरेर राखेको हुन्छ हाम्रो भोट यति भनेर।
कुखुरा बाख्राले गठबन्धन गर्दैमा एमालेलाई बाघलाई केही फरक पर्दैन भन्दैछन् अनि आज पनि
ए बाबा त्यो अर्काको त केही असर नपरी भयो भने त बोधराजले कति गाली गर्यो, त्यो बोधराज किन करायो भनेर भने होइन नि त ओलीले।
असर नपऱ्यो त होला।
असर नपरुन्जेल त भन्दै भन्दैन नि, असर परे हुनाले ती केटाकेटी भन्यो नि उसले। दुर्गा प्रसाईले मुख छाडे पछाडि समातेर लिएर गएर थुन्न पर्ने, बोधराजले चाहिँ जतिखेर बाटा हिँडे पनि हुने, कारण के त?
तपाईँले नि समातियोस् भन्ने लाग्यो होला है।
होइन, गाली गर्नु पऱ्यो नि त।
चुनाव आउनु लाग्यो, तपाईँको पपुलारिटी नै भएन नि त। अनिखेरि तपाईँ पनि हेर्नु त्यो निकोलस भुसालको अहिले कत्रो पपुलारिटी छ हेर्नुहोस् त, बेला बेला समातिन्छन्, बेला बेला अनसन बस्छन् होइन।
मलाई पुग्छ गर्छन्, अहिले त डाक्टरले समाउँछन् बेला बेला।
अहिले बरु सुदन गुरुङ पो हिरो भयो हेर्नुहोस् त,
अब त्यो त भइहाल्छ नि, समय आइपुग्दैन भने कस्तो कुरो गरे।
राष्ट्रिय हिरो त सुदन गुरुङ भयो त।
तेरो अगाडि के छ भनेर गाडी चलाउँदै गरे मान्छेलाई सोध्नुहोस् त, एकछिन अगाडि फलानु बजार छ भन्छ, एकछिन पछाडि फलानु पुल छ भन्छ। त्यो त समय त हो नि, आइहाल्छ।
अब बालेनलाई त हर्क पो भारी पर्लान् कि क्या हो? बालेन जहाँबाट चुनाव उठ्छन् म त्यहीँ गएर हराउँछु भन्छन् हर्कले।
हुन्छ, हर्कले हराउँछन्, हर्कको गिटारले कसरी हराउनु?
माटो हो कहाँ गिटार हुनु र?
गिटार वादक छ, माटो त राम्रो थियो त नि,
माटो राम्रो त गिटार।
माटो राम्रो थियो, गिटार खत्तम छ। एउटा कुरो हर्कलाई मैले विरोध गरेँ होइन कि, म पटक पटक भनेको छु मैले, हर्कको 30वटा क्षेत्रमा काङ्ग्रेस एमाले भन्दा 5000 भोटमाथि रुझान आउँछ नि तल। म 5000ले मासतिर चाहिँ हर्ककोमा उम्मेदवार अगाडि छ भन्ने सुने भने नि भुइँमा खुट्टो हुँदैन, बुरुक्कै उफ्रिने खाले मान्छे म। तर म हो, तर के गर्नु हर्कको ए बाबा पार्टी खोलिसके पछाडि 143वटा पार्टीमध्ये 142जना त विपक्षी हुन् नि त पार्टी। अर्काले मिलोस् कि नमिलोस् कि त्यसको मतलब गर्नुपर्छ। ल छ्या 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 मिलेका गठबन्धन, सहकारी ठग गठबन्धन। ल हेर्नुहोस् है,
गिटार गिटार
नागा नागा नाङ्गा बाबा नागा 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 त्यो हानेर 124 घन्टामा 150वटा स्ट्याटस हानेर
150वटा होइन, विदेशीका दलाल विरुद्ध म 1000वटा लेख्न तयार छु भन्छन्।
हो। यही पटमुर्खा त अब यो त अहिलेलाई त छोडिदिनुहोस् ल, हो राम्रै भयो। तपाईँलाई थाहा छ नि, मैले पटक पटक भनेको छु, हाम्रा गाउँघरतिर बिहे पऱ्यो, एउटै घरमा बिहे भयो भने नि सबै दाजुभाइसँग त्यही भेट हुन्छ हो, सबैसँग भेट हुन्छ कि हुँदैन? त्यही गाउँमा 5वटा बिहा भयो भने नि आधी सरो दाजुभाइले एउटाले अर्कोलाई भेट्दैन, यता जाँदा उता पुग्छ, उता जाँदा उता पुग्छ, उता जाँदा उता पुग्छ। बिहेमा सबै ठाउँमा जानेमा त त्यस्तो हुन्छ। चुनावमा अहिले पो हर्कको मात्रै कार्यक्रम छ, त्यहाँ सबै मान्छे जम्मा भएछन्। भोलि जम्मैको आफ्नो आफ्नो पार्टी आए पछाडि जम्मै आफ्नो आफ्नोमा लाग्छन्, त्यो दिन डेफिनेटली भिड कम हुन्छ नि। कम भए पछाडि हर्कलाई खपिसक्नु हुँदैन। ओ मासु भात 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 कहाँ खाँदैछस् मासु भात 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 भात, मेरोमा त आइनस् त, अस्ति किन आइस, अहिले किन गाइस भनेर उसले भनिहाल्छ।
ए मासु भाते मासु भाते भन्दै गुइठे गुइठे गुइठे।
मासु भाते मासु भाते भन्न थालिहाल्छ। गोइठे गोइठे गोइठेहरू मलाई रुखमा चढाएर काटिस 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 भनेर भन्न थाल्छन्। अनि मान्छेलाई रिस उठ्छ क्या। उनले त धैर्य धारण गरेर विशुद्ध माटो र आफ्नो योजना बोकेर हिँड्थ्यो भने पुग्थ्यो क्या,
त्यो त पार्टीको अध्यक्ष भएर पनि उनमा चाहिँ तपाईँको त्यो धैर्यता होइन, पेसेन्स भन्ने चिज चाहिँ रहन्छ एकदमै एकदमै क्या।
के पनि छैन
त्यो चाहिँ कस्तो भने खुसुटे हाँसिहाल्ने, रिस उठे त्यो लेखिहाल्ने।
लेखिहाल्ने। अनि त्यो धैर्य धारण गर्न नसक्ने मान्छेहरूबाट ओलीले मुख फर्काएको फर्काइ गरेका कारणले गर्दाखेरि ओलीले मुख दुर्गा प्रसादले त्यसरी मुख नफर्काएको थियो भने नि दुर्गा प्रसादले एमाले मात्रै, उनी समग्र व्यवस्थाको विरुद्धमा थिए। एमाले बढी टार्गेट किन भयो दुर्गा प्रसाईको भने दुर्गा प्रसाईले के बोल्ने बित्तिकै कार्यकर्ता बोलाएर जवाफ दिन गइहाल्ने गरे हुनाले अनि झगडा भयो।
त्यो त
तपाईँ र म बाँच्न थाल्यौँ भने नि बिहानदेखि बेलुकासम्म झगडा गर्न सकिन्छ।
यस्तो त्यो त बाहिर देखिने कुरा चाहिँ त्यो हो, भित्री कुरा अलिक फरक छ।
ल सुन्नु, जेसुकै होस् मैले उदाहरण दिएँ, तपाईँ र म झगडा गर्न थाल्यौँ भने नि बिहानदेखि बेलुकासम्म तपाईँलाई मैले तथानाम भन्न भ्याउँछु, तपाईँले मलाई तथानाम भन्न भ्याउनुहुन्छ, सकिन्छ। तपाईँ र म मध्ये एकजना चुप लाग्यो भनेदेखि त्यो आधी घन्टामा त्यसको मुख गल्छ हो।
हो त, बोले बोले कति गर्नु होइन।
कति बोलिरहनु, कति भन्नु, फर्काएन भने नयाँ नयाँ भन्ने कुरो पनि सम्झिन दिमागमा आउँदैन क्या। ल तपाईँको दुनियाँले टिकटक बनाए, भिडियो बनाए, जम्मै लिएर गए, यताउति गरे, नयाँ नयाँ कुराहरू मेरो बजारमा भाइरल गराएछन्। ए अरूले गरायो भनेर म घरमा बसेर त्यो प्रसङ्गै उठ्दैन, त बोलेकै हुँदैन, घरमा बसेर कसरी बनाउने क्रिएसन गर्ने? यहाँ त प्रसङ्ग आउँछ, त्यस पछाडि बोल्दै गयो अनि एउटा अर्को हुन्छ, त्यो हुन्छ मान्छे कहाँ। भनेपछि उनले के गर्नु पर्थ्यो भने सबै प्रतिपक्ष हुन्, मेरो एजेन्डा यो हो भनेर पस्केर गएको भएदेखि प्रधानमन्त्रीको लागि तयार गरे पछाडि सबै जनताको प्रधानमन्त्री बन्ने गरी आउनु पर्थ्यो। आफूलाई मन पराउनेको मात्रै हुन्छ भनेर हुँदैन क्या, आफूलाई गाली गर्ने मान्छेको हुँदैन क्या। म रवि बालेन कुलमानहरूलाई मैले ठाडो प्रश्न राखेको छु त अहिले पनि भोट घन्टीमा मागिदिन्छु, तिमीहरूसँग शेरचन्द ओलीको जस्तो भोलि मैले मुख छोड्दाखेरि सहने क्षमता छ कि छैन भनेर सोधेको छ मैले रवि लेन्द्र घिसिङलाई।
रासोपालाई बालन कुलमान रवि लेन र घिसिङ।
होइन बालेन्द्र, सहने क्षमता त चाहियो नि त। अब अहिले पो प्रश्न उठाउने ठाउँमा छौ, तिमीहरूले उठाएको प्रश्न जायज छ, हामीले साथ दियौँ भन्न पाइयो। भोलि त उनीहरूमाथि प्रश्न उठ्छ त। अहिले एक हुने बित्तिकै तिमीहरू एबिसिडी हो कि होइन भनेर सोधेको छ त, पश्चिमा एजेन्ट हो कि होइन भनेर सोध्न थाल्यो त जनताले, प्रश्न उठायो नि त।
के प्रश्न त उठाइहाल्छ नि सर, के हो यहाँ कुरा त गम्भीर आयो त। शेरबहादुर तामाङले भर्खरै एउटा स्ट्याटस लेख्नुभयो क्या 45 मिनट अगाडि, 83 82 हानिदेऊ जे पर्ला पर्ला रे।
त्यो पनि पर्दैन, मैले झन् सजिलो दिएको छु नि, झगडी नगर, 82 82 एउटा किन न्यु खोज्छौ तिमीहरूले? 51% छँदैछ नि प्रेम सुवाल छ। कति कुरो
भनेपछि
अल्टर भने एउटा पर्ने होइन, दुई भाग लाउँदा
8 दुना 16, 165
182 82 गरे पछाडि 164 भयो
एउटा निर्वाचन क्षेत्र छोडिदियो भयो।
एउटा। अब अल्टर भयो एउटा, त्यो एउटा भनेको भक्तपुर एक, तिमीहरू दुइटै मिले नि प्रेम सुवाललाई जित्ने होइन हो, त्यो मिलाने हो त्यो त्यसा जसले उठे नि हो नि, त्यो दुइटै उठ नउठ मतलब भएन नि।
मिलानी हो, मिलानी हो।
बाँड न 82 82, तिमीहरूलाई सजिलो छ नि दुई भाग लाउनुलाई त। एउटा अल्टर पर्ने हो, त्यसमा पनि झगडा गर्नु परेन। अनि फेरि प्रधानमन्त्री पनि तोक तिमीहरू पनि, जसको समानुपातिक बढी आउँछ त्यसले पहिला प्रधानमन्त्री चलाउने।
अनि सुन्नु न, यो समानुपातिक भने तपाईँले अस्ति के अर्कै के सांसद भन्नुहुन्थ्यो, म त त्यो भन्न चाहन्न, तर केही वर्ष अगाडि चाहिँ तपाईँले समानुपातक कि होइन समानुपातकी भन्नुहुन्थ्यो, तपाईँले एउटा शब्द त्यहाँ कोइन गर्नुभएको थियो।
पोथी छान्ने श्रीमती पातिक समानुपातक
अहिले चाहिँ धेरैले त्यो शब्द प्रयोग गरेको देखेँ कि रासोपाको समानुपातिक बन्द सूचीको लिस्ट बाहिरियो होइन, अब काङ्ग्रेसको पनि अहिले बाहिरिने क्रम छ। कुलमान घिसिङको त ससुरा भान्जादेखि छिमेकीसम्म अटाए रे होइन, अब बालेनको तर्फबाट उहाँ प्रकाश सपुत अस्तिसम्म ओलीको जय जयकार गाउनेदेखि लिएर होइन, अर्को के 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 अटाएर मिस नेपालदेखि लिएर उहाँ ज्ञानेन्द्र मल्ल क्रिकेट खेलाडीदेखि लिएर तपाईँको चन्द्र ढकालको छोरोसमेत पनि अटाए रे होइन। यसो हेर्छु म, समानुपातिक भनेको चाहिँ तपाईँको मर्म के भने अलिकति चुनाव लड्न नसक्ने, पैसा नहुने होइन, सिधा तपाईँको राजनीतिमा प्रभाव राख्न नसक्नेहरूलाई चाहिँ मूलधारको राजनीतिमा ल्याउने, चाहिँ मूलधारको राजनीतिमा ल्याएर
ल्याउने प्लस अनि जनताको फेस गर्न नसक्ने तर सदनलाई आवश्यक भएको मान्छे पनि खोज्ने।
त्यो त राजनीतिको मूल प्रवाहमा चाहिँ राजनीतिबाट टाढिएका मान्छेहरूलाई ल्याउने चाहिँ यसको ध्येय थियो। यहाँ त सुकिला मुकिला दाम भएका, सात सात तला घर भएका, बोल्न पनि सक्ने, टेलिभिजन सो चलाएका, यत्रा ठुल्ठुला फ्यान फलोइङ भएका, अझ कतिसम्म भने रन्जु दर्शना त्यो समीक्षा बास्कोटा जस्ता दुई दुई पटक चुनाव लडिसकेका मान्छे होइन, अनि साजन विश्वकर्मा जस्ता चुनाव लडिसकेका मान्छेहरूलाई पनि समानुपातिको लिस्टमा राखेको छ
त्यही भएर मैले यो दलित र पोथी छान्ने निवेदन, हिजोको चुनाव पोथी छनौट समिति कार्यक्रम, पोथी छनौट कार्यक्रम मैले समानुपातिक सांसद भनेन,
होइन। तर यसको मर्मसँग म्याच खायो त
मर्मसँग म्याच नखाएर भने त हो नि मैले।
होइन। हिजोका दलहरूले कसैले के गर्लफ्रेन्ड भन्थे, अब म त त्यस्तो आरोप लाउँदिनँ, कसैले
सुन्नु सुन्नु, खुसबु ओली, रन्जु दर्शना, के अरे अब हामीले होइन राप्रपामा एउटा गइहाल्छ नि समानुपातिक जाँदा को भट्ट सानसानो।
खुसबु ओली त राप्रपाको हो, राप्रपाको एक नम्बरमा होइन। खुसबु ओली पनि त तपाईँको स्वतन्त्र सांसद चाहिँ उहाँले लड्नु भएको हो होइन, लड्न सक्ने क्यालिबरको मान्छे हो।
अनि सुन पढ्नु, अनि त्यसपछि गएर हाम्रो ज्वाला सङ्ग्रौला, यस्ता मान्छेहरू जुन रिमा विश्वकर्मा जो समाजमा गएर फिट हुन सक्छन् तिनीहरूलाई बराबर बनाएर लडाउनु हो महिला अधिकार कर्मीहरूले। महिला र पुरुष बराबर हुन् र महिलासँग पनि समान अधिकार छ भने पछाडि समान उसमा कम्पिटिसन गर्न सक्छन्।
अनि
लोकसेवा आयोगमा पास गराएर गराउन यार,
होइन, हिजोको दिनमा पो ल उहाँहरू चाहिँ तपाईँको ल अर्को दलमा हुनुहुन्थ्यो, के भयो राजनीतिक भयो। अब आजको यत्रो क्रेज भएको बेला पनि उहाँहरू प्रत्यक्ष लड्न डराएको देख्दाखेरि चाहिँ मलाई चाहिँ अलिक छक्कै पऱ्यो
त्यो जम्मै त्यो एउटा कुरो के छ भनेदेखि अहिले
कि दाम खर्च हुन्छ भनेर समानुपातिकमा बस्यो भने चाहिँ बरु कम दाम, बरु पार्टीलाई कम दाम बुझाएर भए पनि बरु सांसद चाहिँ बनिहालौँ, लोगो लगाइहालौँ भन्ने हो।
यस्तो क्या यस्तो यस्तो त्यो होइन, म बैठकमा भएको कुरो गरे हो।
होइन, तपाईँले बताउनुहोस् न।
सुन्नु सुन्नु, उनीहरूको बैठकमा भएको म नबसिया बेला गरेको कुरो भनौँ म, उनीहरूको बैठकमा भएको म नबसिया बेला गरेको कुरो रियलिस्टिक, एकदम रियलिस्टिक।
होइन, त्यो रियलिस्टिक चाहिँ गर्नु, फेरि हाइपोथेटिकल नहोस्।
सबैका जम्मै त्यहाँ बसेका मान्छेहरू थिए नि त, हाम्रो नेउपाने भाइ पनि छन् होइन, समानुपातिमा पर्दै लिएर गएका खोइ कता कताका हुन्, अब नेउपाने मात्र सुने पछाडि भाइ भनिहाले, आफ्नो कपाल फुल्या हुनाले भाइ भने।
कहाँ कहाँ नेउपाने हुन्थ्यो?
तिनीहरू के गरे भनेदेखि नि अब नयाँ आएकालाई हामीले पार्टीमा समावेश गराउनलाई टिकट बाँड्न पर्ने अवस्था छ, गठबन्धन भयो भने पनि हामीले प्रत्यक्षमा टिकट अर्कालाई दिनुपर्ने अवस्था छ। त्यसकारण समानुपातिकमा चाहिँ यहाँ भएका जति चाहिँ फसिहालौँ
होइन, त्यहाँ भएका मात्रै हो र तपाईँको कुलमानकै 12 जना कि कुल
होइन, लड्न जानु परेन नि होइन। अब के गरौँ त, कुलमानले गरून् चाहिँ के? विद्युत प्राधिकरणमा काम गरेर बसे होइन, बिहे बटुलमा निम्तो पठाएको भने आफन्तले हो, कसलाई हाल्नु त?
एक दोस्रो, अब प्रत्यक्षतर्फ उनी कसरी जान्छन्? अझै प्रत्यक्षमा नि भाग लिएला नि त होइन। अब मलाई एकजना दाइ आएर रासोपाको टिकट लिएर आइज, जसरी लिएर आइज, तँलाई काभ्रेबाट जसरी जिताउँछु भनेर फोन गर्दै थिएँ भर्खर, तपाईँले सुनिहाल्नुभयो होइन। त्यसो भन्दै थिएँ। अब रासोपालाई टिकट दिए भनेर जाउँला, अनि त्यो कोटा कुलमान कहाँ पर्ला वा बालेनकोमा पर्ला, के ल्याउने हो मैले? त्यसकारण उनीहरू तिन भाइ बसेर सल्लाह गरेर घरमा पठाइदियो भने चाहिँ लिन्छु, हात थाप्छु भनेर भनिदिएँ मैले। नत्र माग्नु गएर त फेरि जहाँ माग्नु गएको नभए ठाउँ मागौँला, दिनेले दिएला, घरमा जाँदा छोडाउँदाखेरि बुच्चो पर्ला होइन, दर्ता गर्ने बेला बुच्चे पऱ्यो भने के गर्नु मैले? त्यसकारण ढुक्कले उठ्नै मन लाग्यो भनेदेखि 10,000 चिन्ह किन्न पाइन्छ, चुनाव चिन्ह होइन। त्यो 10,000 किन्ने हो, धरोटी राखेर नलिने, धरोटी राखे जफत हुन्छ हेर्नुहोस्। किन्ने, ठाडै किन्ने क्या, किनेर ल्याउने भन्ने पक्षमा चाहिँ छु म। निर्वाचन चिन्है किनिदिए पछाडि किने सामानमा पैसा कहाँ जान्छ, सामान आइहाल्छ होइन। काभ्रे जिल्लाभरि झन्डै 1,20,000 मतपत्र छापिन्छ, जम्मैमा मेरो चिन्ह भइहाल्छ, टेन्सनै छैन नि।
तर नयाँ पुराना भन्दा नयाँमा मैले केही पनि फरक देखिनँ क्या। तिनै व्यवसायीका सन्तान चाहिने रहेछ, तिनै सेलिब्रेटीहरू चाहिने रहेछ होइन। जसले राज्य सत्ता आफू अनुकूल चलाए हिजो, तिनैका बाउले चाहिँ यो राज्य सत्तालाई र हिजोका पुराना नेताहरूलाई आफू अनुकूल चलाए, अब तिनैका छोराहरूसँग यिनीहरू साँठगाँठ गर्छन् र तिनै पुराना चाहिँ बिचौलियाहरूसँग यिनीहरू साँठगाँठ गर्छन् भने नयाँ र पुराना बिच खासै अब यी जेनजीले यत्रो ज्यान गुमाए, यिनले पनि के पाइस् नेपाली केरा बाहेक केही होला जस्तो लागेन क्या।
त्यस्तो होइन नि त। जस्तो चन्द्र ढकालले, हेर भाइ मैले तिन तिनवटा दल जम्मैसँग कतिसम्म चाहिँ गर्नु पर्यो, त्यतिकै यो साम्राज्य जोडिया छैन बाबु होइन।
कहाँ जोडिन्छ त? अनि त्यो डाँडो त्यतिकै दिन्छ, त्यो डाँडो त्यतिकै दिइन्छ त।
त्यो जोडिँदैन, सुन्नु सुन्नु, त्यतिकै जोडिँदैन। मैले त्यत्रो सङ्घर्ष गरेको छ। अब यी बुढा भए, तेरो बाबु पनि बुढो भयो, अब नयाँ आए, तँ पनि नयाँ होस्, जा भाइ सँगै बस भन्दै पठाइदिए। आयो त केटो, नयाँसँग नयाँ मिल्छ। चन्द्र ढकाललाई त राखे होइन नि त, छोरो राख्यो नि त, जेनजी हो नि त, पाइन्छ क्या। यहाँ सुन्नुहोस्, यो राजनैतिक संस्कार र ऊ हरेकलाई प्रत्यक्ष निर्वाचित गराउनु पर्छ सिटभित्रै
त्यहाँ सुन्नु न, सुन्नु, सुदूरपश्चिमका कति युवा मरे जेनजी आन्दोलनमा?
भयो, त्यही त हो नि
सबैभन्दा धेरै सुदूरपश्चिमका मान्छे मरे, सबैभन्दा धेरै कर्णालीका मान्छे मरे क्या।
जम्मै
तर त्यहीँका मान्छेहरू चाहिँ सबैको उपेक्षामा परे कि जम्मा 3 जनाहरू सुदूरपश्चिमबाट रासोपामा।
रासपामा अनि
खै त अनि बालेनले अनि कुलमानले अनि रविले जेनजीको आन्दोलनलाई अपनत्व लिने, जेनजीको एजेन्डालाई आफ्नो एजेन्डा बनाउने भने नि त। अनि त्यहाँका जेनजी भाइहरू चाहिँ के सौतेनी हुन्?
ए बाबा त्यो सुन्नु भएन। अहिले पटक भएको के भने नि, म बुढो माल गएको, मेरो बुवाको मामा हजुरबुवाले होइन, हजुरबुवाले खाना खाने बेलामा, खाना हेर्नुहोस् है, खाना खाने बेला खाना भात अलिकति कम पकाएको रहेछ। अनि त्यस पछाडि गएर त्यही दिन मैतु लगाएको भए पछाडि कोदोको ढिँडो पकाएको रहेछ, हेर्नु है। अनि मेरी फुपू पर्ने मेरो नाताले होइन, बुझ्नुभयो नि, मेरो बुवाको मामाकी छोरी मेरो नाताले फुपू पर्ने, झनै मभन्दा अलि सानै थिइन्, म पनि सानै थिएँ होइन। अनि त्यस पछाडि ढिँडो खान मन नलाग्ने के त्यतिखेर त गाउँतिर ढिँडो नखाने नि त, हामीलाई बानी छ नि त खाने, ढिँडो नखाने भने म हरिवंशिया फिल्म सुद्धा हेर्नुभयो नि त, त्यही ताकाको कुरो क्या। अनि ढिँडो भने पछाडि त्यस्तो उ लाग्थ्यो। हजुरबाले के भन्नुभयो भने नि, ए त्यो अरूलाई नदे है, दिउँसो पनि खान्छु म त्यो जमुनापारी मकैको ढिँडो, त्यो अरूलाई नबाँड्ने, यिनीहरू ढिँडो खान मन पराउँदैनन्, त्यो जमुनापारी मकैको ढिँडो चाहिँ अरूलाई नबाँड भने पछाडि सुने मेरी फुपूले छ नि, जमुनापारी मकैको ढिँडो खाने, जमुनापारी मकैको ढिँडो खाने भनेर ढिँडो थापेर खाइन्। त्यो छोरीले ढिँडो खान्न भन्नेलाई जमुनापारी मकै भन्दैमा चाहिँ खप्पै लडाइदिन्। बुझ्या हो? अब कुरो बुझ्या हो? जेनजी भन्ने जमुनापारी भयो, खाइदिए खाइदिए बिगाइदिए ढिँडो, नयाँ शब्द लिएर आइदिए। जेनजी भने के थाहा नपाउँदाखेरि आन्दोलन सिद्धिएको,
बिचरा कतिपय ती युवाहरूले त जेनजी भने के भन्ने नि थाहा
के भन्ने नि थाहा नपाइकन 24 गते निक्लिएको, बल्ल 25 गतेबाट जेनजी भने 28 13 भने
त्यो गोली खाने, त्यो गोली खाएर शहीद हुनेहरूले त त्यो जेनजी भन्ने शब्द पनि फर्स्ट टाइम सुनेको थियो।
फर्स्ट सुन्यो। मलाई तपाईँको मैले अब म अपडेट थिएन, अब धेरै कुरा अपडेट भइँदैन। अहिले अन्तर्राष्ट्रिय राजनीतिको बारेमा त सुन्ने बेला पनि कम भइसकेछ, अब सुरु गर्नुपर्ने भन्टानो होइन। के हुँदो रहेछ भनेदेखि यसरी दिनभरि बसियो, घर पुग्यो, काहीँ केही मतलब हुँदैन।
भोलिपल्ट यसो समाचार हेर्दै लिएर गयो, कन्टेन्ट के आउँछ भने पछाडि त्यही नेपाली कन्टेन्ट नै हेर्न थालिँदो रहेछ होइन।
अँ
त्यो त्यही विषयमा जाँदो रहेछ कि मान्छेको होइन।
अँ
अलिकति पाए पछाडि त व्याख्या गर्न त जान्दछु म, मास्टर जागिर खाएको हुनाले होइन, एउटा दुइटा पोइन्ट पाए पछाडि होइन व्याख्या गर्न त जान्छु नि म होइन। अनि त्यस पछाडि गएर त्यतिसम्म जानिन्थ्यो। यो अहिले यो सुन्दै सुन्दै गए पछाडि त बाहिरको जम्मै हराउँदो रहेछ क्या, हेर्नै पर्दो रहेछ। हिजो मैले पढाउँदै गरेका गणितका फर्मुलाहरू अहिले मेरो दिमागमा, पहिला मलाई क्वेसन देख्ने बित्तिकै एन्सर थाहा हुन्थ्यो हेर्नुहोस् हिसाबको होइन, तपाईँको क्यालकुलेसहरू पढाउँदाखेरिको होइन, डेरिभेटिभ्सहरू यताउति सबैको एन्सर भनिदिन्थेँ क्या म केटाहरूलाई। क्वेसन देखे पछाडि एन्सर भनिदिने हो, क्वेसन देखे पछाडि एन्सर आउँथ्यो कि मलाई, त्यतिसम्म भइसक्थ्यो।
ए क्वेसन देखे बित्तिकै अँ
किनभने ट्युसन पनि पढाइयो होइन, भुराले पनि पढाउने यताउति गर्ने भए पछाडि त्यही हिसाब त्यही गर्ने थाले पछाडि त होइन, अब केटाहरूले क्यालकुलेटर थिच्नुभन्दा अगाडि मैले यति आउनुपर्छ होइन भन्यो भने चाहिँ वाह क्या दिमाग भन्थ्यो कि। अब त्यो गरेको गरेै गरेको गरेै गरे पछाडि त दिमाग त आइहाल्यो नि ती होइन, कण्ठ हुने रहेछ भन्न खोजेको मैले।
ए
त्यस्तो हुन्थ्यो, त्यो साइड लाग्दो रहेछ कि कहाँ कहाँ देखाए जस्तो हुँदो रहेछ कि फेरि रिमाइन्ड गराउनु पर्दो रहेछ। यो अहिले तपाईँको जेन्जी भन्ने मलाई के पनि मतलब थिएन। फ्याटा आएर गरे पछाडि पर्सि होइन कति 17-18 गतितिर होला, 18 गते नि होइन 20 गते क्या, टक्क हटसिना सर अन्तर्वार्ता लिनु पऱ्यो भने टक्क बोलाए, सरको अगाडि राखेँ, बोधराज सर 23 गते जेन्जीले यहाँ विशाल आन्दोलन गर्दैछन् र अहिलेको सामाजिक सञ्चार बन्दको विषयमा उनीहरूले चाहिँ जेन्जीहरूले आन्दोलन गर्दैछन्, यसलाई तपाईँले कसरी लिनुभएको छ भने कसरी लिनुभएको, यसो गरेर रोकेँ भन्छ त्यो क्यामेरा अफ गर्नु हो भने अफ गरे पछाडि अनि च्याट जिपिटीलाई सोधेँ, अलिकति त भनिदियो, अनि अब फेरि रेकर्ड गर, अनि जेन्जीको बारेमा भनेर हिँड्या म 19 गते भने त्यो 23 गते त्यो जेन्जी पनि थाहा पाइसक्यो त्यो मारे मान्छेले राखे जमुना पारी मकैको ढिँडो बिताइदिए।
जेन्जी भने पक्कै थिएन। होइन, मर्न चाहिँ के हेर्नुहोस् न, मलाई दुःख चाहिँ के लाग्छ भने म जहिले पनि यही कुरा भन्छु, मेरो कुरा कति बेला मन नपर्ला होइन, तितो पनि लाग्ला होइन, बालेन शाहहरू जस्तो अलि सुकिला मुकिला राजनीति गर्नेहरूलाई हाम्रा कुराहरू मन नपर्ला, तर त्यो दिन मर्नेहरू अधिकांश गरिबका सन्तान थिए। सुदूरपश्चिममा होइन, त्यो दूर दराजबाट आएर परिवर्तनका लागि परिवर्तनको पक्षमा हामी लड्यौँ भने, यो राज्य सत्ता हामीले ढाल्न सक्यौँ भने हाम्राले पनि सुख पाउलान् होइन, हामीले पनि भविष्य उज्यालो देखाउँला भनेर उनीहरूले लडे। उनीहरूको भविष्य त उज्यालो भएन भएन क्या, तर त्यो सुदूरपश्चिमको भविष्य उज्यालो बनाउनको लागि पनि त्यहाँबाट केही थप होइन युवाहरूलाई चाहिँ तपाईँको दिएको भए हुन्थ्यो। तर यहाँ त सबै के भयो भने सुकिला मुकिलाको मात्रै तपाईँको क्राउड भयो क्या।
त्यो तिरेर अर्काले खाने हो।
बरु यो मानेमा त बरु प्रचण्डलाई नि सलामै गर्न मन लाग्यो क्या।
म सुन्नु होइन, त्यो उसलाई पनि भनिदिन्छु म कहाँ एउटा दिनेश आले मगरलाई माओवादीले मार्यो हेर्नुहोस् है, उसका 2-3 वटी दिदीबहिनीहरू आँखा कम देख्ने थिए, एउटा छोरो बाउहरू बस्या हुनाले आर्मीमा जारी खाएको, आर्मीमा जारी खाएको अरे भनेर घरमा बिदामा गएको दिन राति समातेर लिएर गएर माओवादीहरूले घाँटी काटेर मार्थे।
घाँटी काटेर।
त्यो पनि तपाईँको त्यो दिन मैले विभत्स के देखेको भने यो चिर्दैछन् होइन, यो हड्डी काटिँदाखेरि यो तल र माथि जम्मै भित्र जाँदो रहेछ, घाँटीको हड्डीले यो पुरै भाग चौटा निकाले जस्तो देखिएको थियो। हेर्नुहोस् है, म तपाईँलाई भन्दैछु, त्यो मान्छे यदि आर्मीमा नाम निक्लेको थिएन भने त्यो माओवादी बनेर हिँड्थ्यो। त्यस्तो मान्छेलाई माओवादीले मारे मैले देखेको छु। गरिबका छोरा त कति कति, मैले एउटा उदाहरण दिएँ। अस्ति चैत 15 गते टुक्रुक्क ऊ बिहा बेला ऊ त्यो तिन कुनेमा मरेको मान्छे एउटा मर्या हो नि त गोली लाएर, त्यो मान्छे किर्तिपुरको कस्तो गरिब थियो ल हेर्नुहोस्। त्यो हुने खाने मान्छे थियो, बच्चाको हेर्न पर्ने थियो, हेर्न पर्ने मान्छे थियो त्यहाँ। हरेक आन्दोलनमा अगाडि आएर मरेको मान्छे भनेको यसै छैन त्यसै छैन, काहीँ कतै नभए पछाडि बढी आक्रोश नभएको मान्छेहरूसँग र विपन्नसँग हुन्छ, त्यो एग्रेसिभली अगाडि जान्छ, पहिला त्यही मर्छ र त्यो आन्दोलन चलाउने र माथिबाट निर्देशन गर्नेहरूले खान्छन्, मजाले खान्छन्। नेताका छोरछोरीहरू मरे होइन। मैले देखेको काभ्रेको बुद्धिमानका त्यो अनेकौँ घटना यताउति छ नि, बुद्धिमान तामाङ भन्ने यस्तो निष्ठाको राजनीति गरेका छन्। अहिले पनि माओवादीका उनी एकदम ऊ हुन्, उनका छोराहरू मसँग पनि पढेका हुन्। उनले छोरछोरीको नाम पहिला पनि गाउँले गोठाले यस्तो यस्तो राख्थे, थर तामाङ लेख्दैन थिए होइन। सबैले मन पराउने सर भनेर हुन्छ होइन, बुद्धिमान सर भन्छन् सबैले, गाउँले पनि मन पराउँछन्, एकदम निष्ठाको मान्छे हुन्। उनले उनका 7-8 वटा सन्तान पनि टन्नै भएका मान्छे हुन्, दोडा बाँकी छन्, जम्मै माओवादीमा सिद्धिए लुवानले भने जस्तो।
ए माओवादी।
हेर्नुहोस् है, त्यो उसको ऊ छ नि मैना सुनुवारहरू मैना सनुवारहरू त त्यो हेर्नुहोस् है, त्यो सबैभन्दा विपन्न, लुहानुलाई सोध्नुहोस् परिवारको है, यो पनि त्यहाँ सिद्ध्याए।
त्यही त, यो के भने यो राजनीति भनेकै के रहेछ भने गरिबका छोराछोरी गरिबका
यो आन्दोलन त्यो आन्दोलन अहिलेको जेन्जीकोमा पनि भएको सबैभन्दा विपन्न मान्छे हो। तिनीहरूलाई माथि उठ्ने गरी परेन क्या, यिनलाई पद दिनु परेन, तिनको जीवन स्तर उठ्ने गरी पनि नीति बनाउँदैन नि क्या।
होइन, मलाई एउटा कुरा क्या, एउटा कुरा चाहिँ मैले नबुझेँ क्या सर, त्यो आन्दोलन गर्न गरिबका सन्तान त उग्र भएर गए, तर त्यो अहिले अग्र मोर्चामा देखिएका मान्छेहरू अहिले राजनीतिको अग्र मोर्चामा देखिएका छन् नि, सुदन गुरुङ, बब्लु गुप्ता होइन, केपी खनालहरू, यिनीहरू पनि त्यो दिन अग्र मोर्चामा थिए क्या, तर गोली चाहिँ त्यही गरिबको छोरालाई मात्रै लाग्यो भने क्या। यो प्रश्नको उत्तर चाहिँ मलाई कसले दिन्छ होला क्या? यो आयोगले मलाई यो प्रश्नको उत्तर दिन्छ होला सर?
हो सब पढ्नुहोस् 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 पढ्नुहोस्, यहाँ सुन्नुहोस्।
मेरो मनमा मात्रै बिजेको प्रश्न हो कि तपाईँको मनमा पनि बिजेको प्रश्न हो?
उग्र रूपले जो उभिँदै गएको हुन्छ,
नै नै, यिनीहरू झन् उग्र थिए त्यो दिन।
मलाई भन्छु, म बतासे किन मरेन भने, बतासे किन मरेन, रामकुमारी झाँक्री किन मरिनन्, गगन थापालाई किन ढुङ्गो लागेन, गोली लागेन? त्यो बेला पनि आन्दोलन भइथ्यो नि त। ढुङ्गा हान्ने लाइनमा त अगाडि छन् नि त, फोटो अहिले पनि छन् नि त। लाग्यो र एक पेसेवरहरू अब गोली चल्छ भन्ने कुरो 2 मिनट अगाडि थाहा पाउँछन्। एग्रेसिभ भएर वार परिसर प्रहरीले एनाउन्स गर्छ नि त, तपाईँहरू जानुहोस् यताउति गर्नुहोस् भनेर। कहाँनिर आक्रमण गर्न थाले, अश्रु ग्यास चल्न थाल्यो। अब गोली चलाउने परिस्थितिमा प्रहरी पुग्न लाग्यो भन्ने कुरो आन्दोलनमा जाने मान्छेले जानकारी पाउँछ। त्यस्तो खाले नेतृत्व गरेका ठाउँमा सँगै गएर यस्ता गफ गर्ने मान्छे म पनि हो। म 63मा होमिया मान्छे, म 48को आन्दोलनमा भएको मान्छे। डेमोक्रेसीको अर्थ थाहा थिएन, we want democracy भनेर उफ्रिने मान्छे हो।
त्यही हो, जेनजीको अर्थ जसरी थाहा थिएन, जेनजी जेनजी भन्दै उफ्रिए होइन, त्यस्तै गरी तपाईँहरू डेमोक्रेसीको अर्थ थाहा नभएको।
हेर्नुहोस् है, थाहा थिएन उठ्थ्यो। तर त्यतिखेर हामी जुन सर्कलभित्र हुन्थ्यौँ त्यो भए पछाडि अब प्रहरीले हस्तक्षेप अब लाठीचार्ज कतिखेर गर्छ होइन, त्यहाँ त त्यसलाई रिस उठाइसक्नु पऱ्यो नि त। अब रिसायो भने थाहा पाए पछाडि सडकै साइड लाइनलाई कहाँबाट लाग्छ? रिसायो भन्दाखेरि त्यो बेला झम्टिन जानलाई जान्छ कि। सबैभन्दा सजिलो बाघलाई शिकार गर्न कुकुर, बाघलाई शिकार गर्न सबैभन्दा सजिलो वस्तु जनावर भनेको कुकुर गाउँ गएर। किन थाहा छ?
किन?
अरू जङ्गली जनावर बाघ आयो भने पछाडि थाहा पाए पछाडि तुफान भागे, उसले कुदेर भेटायो भने मात्रै समाउन सक्छ। कुकुर चाहिँ बाघलाई झम्टिन जान्छ, कापरमा मात्र
हो र? ए बाघलाई झम्टिन जान्छ?
दौडिनै पर्दैन। अझ क्याप्प समाते पछाडि छ नि त्यो खुट्टाले यसरी जिउमा उसैले समाउँछ अरे, सुई सुई बोकेर जाने, खला पनि पिर पनि हुँदैन अरे क्या, कुकुरले समाउँछ अरे के भनेपछि अब बुझ्नुभयो नि यो जनताको हालत त्यो हो।
ए कुकुरले नै समात्छ जिउ?
गरिबको छोरो एरिसी भएर ऊ चाहिँ फ्याटै जान्छ। अस्ति देख्नुभयो नि जेन्जीको आन्दोलनमा आर्मीको भेना आए पछाडि सुत्यो टायर मुनि, लकिच लकिच है। त्यहाँ तपाईँले देख्यो नि त, बौला आए केटाहरूलाई पानीमा मिसाएर खुवाइयो भनियो नि त। त्यो त्यत्तिकै त्यो ब्लड उम्ले पछाडि त्यो त्यत्तिकै जान्छ कि, मर्दा फाइदा हुन्छ भन्ठान्छ क्या त्यसले, फाइदा हुन्छ भन्ठान्छ त्यतिखेर।
ए मऱ्यो भने बरु सही।
तब त्यो हो भने हस्पिटलभित्र लिएर गयो, त्यहाँ बच्चा एउटा मऱ्यो, मैले त्यो दिन खुब मुख छोडेँ नि त नेताहरूलाई होइन, झन्डै मेरो 15 दिनसम्म त्यही भिडियो दोहोऱ्याइ दोहोऱ्याइ हालेर संसारमा म जति मुख छाडा मान्छे छैन भनेर प्रमाणित गराएर छोडिदिएँ होइन। त्यो गरेँ नि त। त्यो भइसके पछाडि के भयो भनेदेखि हस्पिटल एभरेस्ट हस्पिटल लिएर गएर छिराएको होइन, त्यो साथी लिएर गएर छिराइसके पछाडि त्यहाँभित्र लिएर गयो, डक्टरको भयो, हस्पिटलभित्र छिरायो नि त उनीहरूले होइन, इमर्जेन्सीमा छिराए र त छिराए पछाडि अपरेसन गरिहाल्नुपर्छ भने उनीहरूले लिएर गयो नि। डक्टरलाई जिम्मा लाउने बित्तिकै के भन्छ थाहा छ? अर्को चाहिँ हातबाट रगत बहिरहेको छ, ल ल ल यसको उपचार गर्दै गएर हिँडिहाल बाहिर भन्छ, ऊ हिँडिहाल फर्किहाल्छ, ऊ आफै फर्किन्छ। त्यो मेरो साथीलाई यसरी हान्ने, आफैले साथीलाई मर्नु र बाँच्नुको साथीभित्र लिएर गएर डक्टरलाई जिम्मा लाएर पछाडि भिडमा निस्क्यो। त्यो आन्दोलनका दिनको जोस भनेको, त्यो टिन एजको जोस भनेको त्यही हो। त्यस भएर विश्वभरि त्यो ह्युमन नेचरै हो, विश्वभरि नै विद्यार्थीहरूको आन्दोलन कसैले थेग्न सकिँदैन भनेको कारण त्यो हो।
त्यो नेताहरूले यस्तै युवाहरूलाई नै प्रयोग गर्ने रहेछन्।
अनि प्रयोग गर्ने नि त्यसैलाई त हो नि।
रामकुमारी झाँक्री, गगन थापाहरू पनि त्यो समयले नेता बनाए, यिनीहरू पनि त्यस्तै थिए होइन त?
हिजोको दिन त्यही गरे त हो नि। म कस्तो नहुनु भने यिनीहरूसँग पढाइ लेखाइमा खरदारमा सुद्धा नाम निकाल्न सक्ने हैसियत थियो भने नि यी नेता बन्दैन थिए। यिनीहरूले नेता चिनाएको थियो। खरदारमा लिखित पास गरिसके पछाडि कुनै ठाउँमा यिनीहरूलाई अन्तर्वार्तामा जाँदाखेरि जे सोधे त्यो क्वेसनको 5वटा मध्ये 3टाको एन्सर बताउनु, राम्रोसँग बताउनु जान्ने भएको भयो नि। यिनीहरू 3टाको जवाफ आफू दिन्थे, 2टालाई टेलिफोन लाउँथे यिनीहरूले र पावरको आधारमा जारी खान्थे। यिनीहरू अन्तर्वार्तामा जाँदा जे सोधे नि नआउने भए पछाडि नेता पछाडि मात्र लाएर हिँडे। त्यो त्यो भएर अहिले यो पदमा पुगे यिनीहरू।
गगन थापाले चाहिँ मजाक गरे मजाक गरे भने त साँच्चीकै भनेर रहेछ नि त। अहिलेको अर्थमन्त्री रामेश्वर के अरे खनालले समेत भनेछन् किर्तिपुरको डाँडामा बसेर मासिक 3 लाख रुपियाँ कमाउन सकिन्छ अरे।
त्यो त कसले, त्यो गगन थापाले गलत भनेको। यहाँ सुन्नुहोस्, म खड्ग प्रसादले ग्यासको सिलिन्डर बोक्नु पर्दैन भनेको कुरो त्यो पनि एकदम सही हो। गगन थापाले किर्तिपुरको डाँडा बसेर 4 लाख कमाउन सकिन्छ त्यो पनि सही हो, होइन? जस्तो गलत चाहिँ के हो भने नि, काठमाडौँमा खानेपानी तथा ढल निकास आयोजना एउटै पाइपमा, त्यही पाइप मुनि तल खोलो, त्योभन्दा माथि ढल, अनि खानेपानीको पाइप, अब ग्यासको पाइप, अन्डरग्राउन्ड बिजुली, अनि अप्टिकल फाइबर, बाटो कति 11 फिटे। यस्ता ठाउँमा त्यस्ता गफ गरे हुनाले त्यो पाङदुरे गफ भयो। त्यही दिन गिरिबन्धुले यो ग्यास राख्ने बेलामा नयाँ प्लानिङ भएको थियो नि त, होइन? दिव्य कोलोनी, होइन? अनि त्यस पछाडि गएर कमेरेटार प्लानिङ, प्लटिङ छ नि, प्लटिङ जग्गा। अब जग्गामा प्लटिङ तपाईँको त्यो नलिन्चोकै भयो, 33 फिट घटीको बाटो राख्न नपाउने, दुईपट्टि ढल राख्न पर्ने, अप्टिकल फाइबरको लागि ग्यास पाइपको लागि छुट्टा छुट्टै राखेर कम्तीमा 100-150 रोपनी घटी प्लटिङ गर्न नपाउने भनेर सरकारले निर्णय गरिदिएको थियो भने कम्पनी वाइज रजिस्टर हुन्थ्यो, ग्यासको एउटा पाइप लिएर गएर घरमा ग्यासमा राख्न पाइन्थ्यो। बागबजार दुईजना मान्छे सँगै हिँड्दाखेरि एकजना मान्छे नकोल्टे अर्को छिर्दैन, त्यस्ता ठाउँमा ग्यासको पाइप, खानेपानीको पाइप, अप्टिकल फाइबर, होइन, ताररहित सहर, यस्ता गफ गर्नु यो बेतुक भएको हो। त्यस्तै गगन थापाहरूले नीतिगत निर्णय गरेर अब तपाईँको स्याटेलाइट राख्थे, मोबाइल जम्मैले चलाउनु पर्ने बनाइदिए, हरेक मोबाइलमा को को आउँछ आऊ, महिनाको नेपाली पैसा 200 250 तिरे पछाडि, होइन, मासिक 250 मा अनलिमिटेड डाटा पाउँछौ तिमीहरूले, हो, जस्तो एडिएसएल पाए जस्तो। एडिएसएल पनि 300 को त हो नि, 600 को त हो नि अहिले हो।
ठिक छ होइन, यो
त्यसरी हरेक व्यक्तिलाई दिन्छु भनौँ भने त्यो भनौँ भने पो पायो त। अब अहिले जगदीश गए एउटा टोला रे, सार्वजनिक ठाउँको त्यो फ्री वाइफाई घुमेको घुमै गर्छ, चल्छ
यसो नेटवर्क लाग्दैन, उहाँ डाँडामा कहाँ उक्लिनुपर्छ नेटवर्क पाउनलाई।
मोबाइलमा त्यस्ता हो। त्यो नेटवर्क दिन्छु भन न पहिला, अनिखेर कमाउँछ मान्छेले। किर्तिपुरको डाँडा जानु पर्दैन, यो डाँडा सिरकभित्रै बसेर पनि डाटा लोड गर्नलाई किर्तिपुरको डाँडा जानुपर्छ, घाम ताप्न जाऊ,
खै बाख्रा चराउनु गएपछि कमाउने हो कि खै के हो?
यस्ता कुरो त्यो कुरो गर्नु हुँदैन। एकजना दुईजनाले जसले नि कमाउँछ। ओलीले भने जस्तो गोलबेडा लाएर भाउ नआउने भए पछाडि खोर्सानी रोप न भन्थे, जब मैले खोर्सानी रोप भन्दै चाहिँ खोर्सानी चाहिँ कसले खान्छ, होइन? व्यवस्थापन गर न हो कुरो, तर हामीलाई गोलबेडा कति चाहिन्छ, काउली कति चाहिन्छ, गहुँ कति चाहिन्छ, तोरी कति चाहिन्छ, एउटा डाटा निकाला हाम्रो कन्ज्युममा, अनि सो बेस अन्तर्गत जनतालाई राखेर कहाँ कहाँबाट कसलाई कुन कुन के के फ्यासिलिटी दिँदाखेरि टक्क सबै चिजको उत्पादन हुन्छ, त्यो व्यवस्थापन गर न। कृषि मन्त्रालयको काम के? त्यसरी गर्ने हो भनेदेखि कुनै पनि किसान पनि डुब्दैन, कोही पनि डुब्दैन, कमाउने मान्छे डुब्दैन, बिचौलियालाई गाली गरेर हुन्छ, बिचौलिया भएन भनेदेखि गाउँले तरकारी बिक्दैन, जसले फलाएको त्यसले औषधि हाल्नुपर्छ, काटेर यहाँ पठाइदिने हो, अनिखेर 3 महिना पछाडि आएर पैसा लिन आउने हो। अब हाम्रो गाउँबाट काउली लिएर आएर सिध्याइसक्यो अहिले, होइन? सुरुमा 100 रुपियाँ किलोसम्म थियो, 70, 80, 50 रुपियाँसम्म आइरहेछ। अब लास्टमा ऊ आउँछ, 100मा बिकिया दिनको पनि 75ले हिसाब, 50मा बिकिया दिनको 35ले हिसाब बोकेर जान्छ। तेरो यति आयो भने पछाडि काउलीमा कति भयो त्यो पनि 3 लाख आयो, 1.5 लाख खर्च भयो त्यो 1.5 लाख भयो भने आएछ आएछ भन्छ, ऊ मख पर्छ जान्छ। अनि यहाँ बस्ने बिचौलियाले हिसाबमै 1.5 लाख आइदिन्छ। यस्तो अवस्था त्यो पनि छ। अर्को अब किनेर लिएर आएर खाने हो भनेदेखि पनि तपाईँको काउली साउली बेच्ने, गोलमुडा बेच्ने मान्छेले 25 किलो गोलमुडा किनेर लिएर गएर बेच्ने मान्छेले 19 किलो बेच्नुपर्छ। ए उपभोक्ता ठहर खायो भन्छ, जम्मै छानेर छानेर लान्छ उपभोक्ताले। 19 किलोमा 6 किलोको परेको मूल्य जम्मै उठाउनु पर्यो उसको स्क्रापमा, त्यो निचोरेर कुवाएर लाठमा फाल्न पनि भएर जाने चिज। वेस्टेज हेर्नुहोस् है, त्यो वेस्टेज जोड्नु पर्यो। बिहान 3 बजे गएर तरकारी बजारबाट तरकारी ल्याउनु पर्यो, 6 बज्दाखेरि तरकारी किन्न आउने मान्छे पसलमा तरकारी राखिसक्नु पर्यो, त्यो रात दिन गएर भाडा तिर्नु पर्यो, उ गर्नु पर्यो। त्यसले दिनभरिमा व्यापार गर्दाखेरि 5-8 हजारको व्यापार हुन्छ। उसले 1000-1500 ल तपाईँको 35% नाफा खाए पनि 50% खाए नि 2500 हुन्छ। कोठा भाडा तिर्दाखेरि र तरकारीमा लिएर जाँदा भाडा तिर्दाखेरि 1500 खर्च भइसकेको हुन्छ, 1500ले उसले बाँच्नुपर्छ।
अनि कसले खायो भन्ने?
ल ठिकै छ, यस्तै छ, फेरि पनि कुराकानी गरौँला बोधराजजी। Thank you very much.